होइन? र कन्टिन्युस हरियो रह्यो र कन्टिन्युस तान्न, मार्केट तान्न सबैभन्दा ठुलो यदि कुनै सेक्टरले योगदान दिएको छ भने त्यो तपाईँको फाइनेन्स नै हो। त्यसमा कुनै डाउट थिएन कुनै तरिकाले। त्यो हामीले जबसम्म फाइनेन्स बढ्दैन, सबैभन्दा लो क्याप पनि बढ्न सक्दैन, त्यो मार्केट बढ्न सक्छ? एउटा सिम्पल क्यालकुलेसन छ। लोएस्ट क्याप भएको कुन सेक्टर छ आजको दिनमा? मलाई लाग्छ फाइनेन्सभन्दा लोएस्ट सेक्टर कुनै पनि छैन, होइन, मार्केटमा। भनेपछि लोएस्ट क्याप भएको सेक्टर नै बढ्दैन भने तपाईँको नेप्से बढ्छ भन्ने आश चाहिँ कसरी गर्न सकिन्छ है? यो कुरा बुझ्नु पर्यो। त्यसैले आज पहिला फाइनेन्सले र्याली देखायो, त्यसपछि अरूले फलो गरेको मैले देखेको छु, होइन? र आगामी दिनहरू पनि मैले स्मुथ र राम्रो नै देखिरहेको छु। जति करेक्सन आउनु थियो आइसकेको छ। 2500 वरिपरि घुम्छ भनेर पनि अस्ति मलाई लागिरहेको थियो, मैले भनेकै छु 20-40 पोइन्ट यताउता केही फरक पर्दैन। तर दसैँभन्दा अगाडि हामी कम्तीमा 2600-2700को रेन्जमा हुनुपर्छ कम्तीमा, होइन? अब तपाईँहरूले सोच्नुहुन्छ एकदमै तपाईँको व्यापकै गएर सिधै 3200 ठोकोस् भन्ने, त्यो पनि पोसिबल छैन दसैँ अगाडि हो। दसैँ पछाडि छुन नसक्ने गरी मार्केट बढ्नेछ। सो त्यसमा चाहिँ ध्यान दिनु होला। अहिले नकिन्नेले त्यस बेला पनि किन्न चाहिँ पाउनुहुन्न, त्यति चाहिँ पक्का छ। त्यसैले लो क्याप भएको, राम्रो खेलाडी भएको र प्रमोटर सेयर अनलक नभएको यदि तपाईँले फाइनेन्सहरू किनेर राख्नुभयो भने अहिले पनि 3-4 गुणा हुने पर्याप्त ठाउँहरू छ है। सो यो कुरा चाहिँ जहिले पनि याद गरेर लगानी गर्नुहोस्। यदि तपाईँ फस्नु भएको छ हाई क्यापलाई भने यो बेलामा तपाईँ कन्भर्ट गर्न सक्नुहुन्छ हाई क्यापबाट फिर्ता लो क्यापमा। त्यति गर्नुभयो भने पनि धेरै जित्नुहुन्छ।
ल सरहरू, आफ्नो कुराहरू के छ पालै पालो राख्दै जानु होला है।
दिपेन्द्र सर, फाइनेन्स र नेप्सेको इन्डेक्स त सेम सेम छ त, अनि कसरी भएको?
सेम सेम छ र? एकछिन है, 2500
हजुर, मैले हेर्दाखेरि सेम सेम छ।
कहाँ सेम सेम छ सर? एक सेकेन्ड है, म हेरिहाल्छु। दो मलाई त्यसबाट फरक पर्दैन होइन, तर त्यही पनि फाइनेन्सको 2826 छ हजुर, यता 2500 छ। बुझ्नुभयो सर?
फाइनान्स दसैँ अगाडि कतिसम्म बढ्ला सर? 3300 पुग्छ?
सर यो सबै हामीहरूमाथि छ। हामीहरू यहाँ भनिन् नि, यो जो हामीहरू बसिरहेको हुन्छौँ त्यो 2-3% बढ्न बित्तिकै 2% माथि सेल राख्ने जुन बानी हाम्रो छ त्यसले गर्दा बिग्रेको छ। न त तिनीहरूको बिक्री हुन्छ, न त त्यसले बढ्न दिन्छ। कम्तीमा बेच्न हामीले रोकिदियौँ भने होइन, तपाईँको कम्तीमा यदि अलिकति सप्लाई सर्ट भइदियो भने होइन, यो 3300 त कुनै ठुलो कुरा नै होइन। अस्ति भर्खर 4000 पुगेको होइन फाइनेन्स। सो अहिले पुग्दैन भन्ने छ र होइन?
हजुर हजुर।
यो अलिकति हामीहरू के सोध्छौँ भने अरूलाई भन्छौँ नबेच, तर आफू चाहिँ हामीले राखिदिन्छौँ कि होइन। जब तपाईँ अरूको लागि राम्रो सोच्नु, ल ठिक छ उसले राख्छ, उसलाई बेच्न दिउँ पहिला, अनि हामी हेरौँ 2-4 दिनपछि। जब यो सोच हामी फाइनेन्स होल्डरहरूमा डेभलप हुन्छ त्यो दिन तपाईँको फाइनेन्स को इन्डेक्सलाई 10,000 पुग्न कसैले रोक्न सक्दैन।
विपिन दाई, जय सियाराम।
जय सियाराम।
दाइ, अहिलेसम्म हामी त अब फाइनेन्स होल्डमै अहिलेसम्म लगभग पोर्टफोलियोको जम्मै पर्सेन्ट लगभग अझै अब थोरै लसमा भए तापनि लगभग फाइनेन्स चाहिँ होल्ड गरिरहेको छ दाइ। अब अहिले फाइनेन्सहरू अलिकति सिफ्ट गर्न पनि मन लाग्छ। हजुरको वाच लिस्टमा भएको फाइनेन्सहरू भनिदिन मिल्छ भने यसो भनिदिनु न। एकदम आभारी।
देव सर, यहाँ हामी स्टकको बारेमा कुरा गर्दैनौँ है। यहाँ हामी सेक्टर वाइज नेप्सेको कुरा गरिहाल्छौँ। स्टकको बारेमा सबैलाई थाहा छँदैछ, मेरो वाच लिस्टमा के छ छैन। अब त्यो बाँकी फेरि यहाँ आएर फेरि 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 त्यही कुरा बोल्नुपर्ने कुनै आवश्यकता चाहिँ छैन है। धन्यवाद।
यसो गरौँ न साथीहरू, कसैले कमेन्टमा लेखिदिनु है, बोल्न भन्दा पनि कमेन्टमा लेखिदिनु, सबैलाई उहाँलाई सहिलो हुन्छ।
हेलो दिपेन्द्र सर, नमस्कार।
नमस्कार।
सर, यो वृद्धि जुन आज भएको छ नि, यसरी आगामी दिन यो अगाडि पछिल्लो दिनमा चाहिँ एक दुई दिन बढेको हो होइन? एक दिन चाहिँ बढेको छ। अब भोलिको लागि कन्फर्मेसन वेट गर्ने कि भोलि अब सुरुवाती आवरमै बाई गर्दा कस्तो होला, कि अब भोलि कन्फर्मेसनको लागि एउटा क्यान्डल ग्रिन होस् अनि त्यस पछाडि चाहिँ बाई गर्ने हो कि कस्तो स्ट्राटेजीमा जाँदा ठिक हुन्छ होला सर?
सर, म त एउटै कुरा भन्छु, मलाई त्यस्तो क्यान्डल स्यान्डल आउँदैन, त्यस्तो मलाई यो टेक्निकल आउँदैन। मान्छेहरूले 2200 अस्ति भनिरहेको थियो, मैले अस्ति पनि भनिरहेको थिएँ, यो 2500 वरिपरि यो लोएस्ट हो, बटम हो होइन। हुनुपर्ने 2600 नै थियो, तर यो हाइड्रोले अलिकति एक्स्ट्रा एक भित्ता अझै अगाडि लगिदियो कि तपाईँको होइन। सो मलाई लाग्छ यही यो जुन रेटहरू चलिरहेछ नि, यो बटम हो। यहाँबाट किन्ने मान्छे धोका चाहिँ खान सक्दैन यो बजारमा। अब जसले अब होइन म यो कन्फर्मेसन वेट गर्छु, म डबल कन्फर्मेसन गर्छु होइन, मलाई टेक्निकलले भन्छ, मलाई आरएसआईले भन्छ, मलाई मुभिङ एभरेजले भन्छ होइन, अरू भएन भने दुबईबाट कसैले भन्छ अनि म किन्छु, त्यो मान्छेहरू मूर्ख छन्, त्यति हो।
दिपेन दाई, जय सियाराम।
जय सियाराम। जस।
म थोरै अब यसलाई चाहिँ पोजिटिभ नै लिनु होला। थोरै के भन्न अथवा बोल्न चाह्यो भन्दा जस्तो अब दाइकै पनि कुराहरू पनि सुनिन्थ्यो, सुनेपछि सुरुको
एक मिनट दीपेंद्र जी, मैं आपको एक चीज कहना चाहता हूँ, ये कल्पन को मॉडरेटर से हटा दीजिए। वो मेरे रूम में 8-10 लोग हैं, वो कंप्लेन कर रहे हैं कि वो रूम में नहीं आ पा रहे क्योंकि इसने उनको ब्लॉक मार रखा है। तो मैंने कहा मैं उनको बोल के आ जाता हूँ। तो मैं बस ये बोलने आया था आपको कि वो।
Thank you sir, पर ना उन्होंने ब्लॉक किया है तो कुछ कुछ वो कि कुछ उन्होंने कुछ ऐसा किया होगा तभी ना ब्लॉक किया होगा, समझिएगा। हजुर, को साथी बोल्दै हुन्थ्यो?
दिपेन दाई, म प्रेमराज अधिकारी बोल्दैछु। प्रेमराज एडिके भनेर मेरो आइडी छ, रियल रियल नै नाम छ।
हजुर। हजुर।
लगभग त्यही हो।
हजुर हजुर।
अब यहाँ यो क्लब हाउसमा आएपछि अब दिपेन दाईको कुराहरू त पहिला पनि अलिअलि सुनिन्थ्यो, तर अघिल्लो समयमा खासै फाइनेन्समा चाहिँ इन्ट्री गरिएन होइन।
उहुँ।
र अब लगभग त्यही 2200मा चाहिँ ल अब यो किन्ने समय हो भन्नुभयो, अब ठिकै होला जस्तो लाग्यो, किनिँदै गयो किनिँदै गयो, हिजोसम्म पनि किनियो। त्यसपछि चाहिँ मेरो रित्तियो खोल्टी चाहिँ। हिजोसम्म चाहिँ अलिअलि किनेर राखेको छु होइन। म आशावादी नै छु, तैपनि यसमा केही थप केही छ भने यसो भनिदिनु होला मात्रै भन्न खोजेँ।
होइन, ठिक छ। प्रेमजी, यो त हजुरले किन्नु भएको छ र म पनि त्यस्तै छु। म जबसम्म पैसा हुन्छ किन्दै जाने हो र पैसा सिद्धिएपछि छोडिदिने हो, सिम्पल हो। मार्केट बुलिस ट्रेन्डमा छ भने हामीले धेरै क्यालकुलेसन धेरै त्यो गर्नु पर्दै पर्दैन नि होइन। सो फर्किन्छ। फेरि मैले भने जसरी यहाँ एनएफएसको कुरा भइरहेछ, एनएफएस तपाईँको 2600 पुगेर आज पनि 1220मा छ, फर्किन्छ नि, नफर्किने कुरै भएन नि होइन। तपाईँको खोला त 10 वर्षपछि फर्किन्छ, अनि यो के फाइनेन्स फर्किन्न र? हुँ? त्यो पनि बुलमा सम्झिनु पर्यो है।
हस्, thank you दाइ।
Thank you.
Dipendra sir प्रणाम हजुर।
प्रणाम हजुर।
दाइ, मैले चाहिँ जान्न खोजेको चाहिँ अब यो एक दिन चाहिँ बढ्छ है, फेरि यो टु कन्सेक्युटिभ दिन भन्छ नि, तपाईँको टु कन्सेक्युटिभ डेज चाहिँ हाम्रो बढिरहेको छैन क्या। एक दिन बढ्छ, एकदम एक्साइटमेन्ट हुन्छ, फेरि अर्को दिन चाहिँ फेरि त्यही नैराश्यता देखाउने पनि भइरहेको छ। अनि भोल्युमले पनि दाइ किन साथ चाहिँ यसमा अलिक गरिरहेको छैन, सबै चिजहरू पोजिटिभ हुँदा हुँदै पनि?
यो मैले भने कन्फिडेन्सको कमी छ एउटा त। अर्को चाडबाड छ र व्यापारको बेलामा यो भल्युम ड्राई हुन्छ। तपाईँलाई थाहा छ, यो अनलाइन आइसक्यो, नत्र यो दसैँ को पुरानो यहाँ ट्रेडर हुनुहुन्छ मलाई थाहा छैन। भल्युम भनेको 50 लाख 1 करोडभित्र छिरिदिन्थ्यो, विश्वास लाग्ला? त्यस्तो पनि हेरेको छु। सो भल्युम अहिले खोज्नु भनेको बेकार हो, भल्युम दसैँपछि है साथीहरू। नमस्कार हजुर।
यो जुन यो कारोबार रकम थियो नि सर, टेक्निकल एनालिसिसहरूले चाहिँ यो स्मार्ट मनी भन्दा यो ब्रोकरको डमी के भन्छ त्यो मनीले गर्दाखेरि त्यति कारोबार भएको भन्छ। हजुरको के छ त्यसमा विचार?
डमी कसरी?
त्यो ब्रोकरले गर्दाखेरि त्यति यो 30 अरबको कारोबार भएको हो भनेर कसै कसैले भन्छन् सर। स्मार्ट मनीको होइन, त्यही भएर भोल्युम सुकेको हो भनेर
त्यस्तो केही पनि होइन हजुर।
भनाइ छ। हजुर के भन्नु?
विभिन्न मान्छेहरूले विभिन्न भनाइराख्छ। म एउटै कुरा भन्छु, जे त्यहाँ स्क्रिनमा चल्या हो त्यो यथार्थ हो, जे भल्युम त्यहाँ चलायो त्यो यथार्थ हो, जे दाम त्यहाँ चलायो त्यो यथार्थ हो। हामीले यो भन्न सक्दैनौँ यो गलत हो।
दिपेन सर नमस्ते।
नमस्ते हजुर।
त्यो हजुरको फाउन्डेसन छ नि एउटा, के भन्नुभएको थियो नि, त्यसमा बरु अहिले फाइनेन्स आर्मी तपाईँ हामी सबै मिलेर यो बाढी पीडितलाई सहयोग गर्ने हो कि?
फाउन्डेसन सुरु त गरियो सर होइन, हिजो पनि एकजना साथी आउनु भएको थियो, पैसा दिन चाहन्छु यो बाढी पीडितलाई सहयोग गरिदिनु। हामी त्यो लेभलमा प्रिपेयर गर्न सकेका छैनौँ। अब बाढी पीडितलाई अहिले हामीलाई डोनेट पनि गर्नुभयो र हामीले त्यो सहयोग गर्यो भने त्यो गलत हुन्छ नि, त्यो न्याय हुन्न, त्यो पैसाप्रति पनि न्याय हुन्न, त्यो व्यक्तिप्रति पनि न्याय हुन्न र बाढी पीडितप्रति पनि न्याय हुन्न। त्यसैले मैले के भने भने म लिन्न, यदि बाँड्नु छ गर्नु छ, उहाँलाई अप्ठ्यारो भइरहेछ भने म मेरो केटाहरू चाहिँ परिचालन गरिदिन्छु, सामान लगेर उहाँले बाँडिदिनुहुन्छ। जुन ठाउँ भन्नुहुन्छ उहाँले अलिकति बताइदिनुपर्छ, यो ठाउँ गएर यो बाँड, यसो त्यो फोटोहरू पनि खिचेर ल्याइदिन्छ, त्यो चाहिँ म सहयोग गरिदिन्छु। तर म अहिले पैसा लिएर कसैलाई हेल्प गर्ने अवस्थामा म चाहिँ मेरो संस्था अहिले छैन, भर्खर खोलेको छु, बाढी पनि आएको छ, तर मलाई लाग्छ म 15-20 दिन महिना दिनमा यसलाई त्यो लेभलमा ल्याउन सक्छु कि यसले तपाईँको सम्पूर्ण यी कामहरू गर्न सक्छु। हामीहरूको एक्सपान्सन फुल लेभलमा चलिरहेछ, हाम्रो अफिसहरू तपाईँको कन्स्ट्रक्सन चलिरहेछ। सो धेरै नै त्यसमा म इन्भल्भ छु, पैसा पनि धेरै लागिरहेछ, बिजी पनि भइरहेछु। सो केही दिनपछि म सक्षम हुन्छु होला यो सबै कुराहरूको लागि। अहिले पहिला आफूलाई सक्षम गर्नको लागि अफिस त क्रिएट गर्नु पर्यो, अफिसै क्रिएट भयो, बस्ने कुर्सी नै छैन, यतिजना छन् हामी कहाँ, कुर्सी त हुनु पर्यो, कम्तीमा अफिस त हुनु पर्यो। सो यो समस्याहरू छन् अहिले मसँग है। कुनै पनि डोनेसन लिने वा त्यसलाई एक्जिक्युट गर्ने अवस्थामा छुइनँ है साथी।
भयो नि मिनबहादुरजीले। त्यस्तै हाम्रो यो नेप्से भनौँ, यो सेयर मार्केटको ठुल्ठुला खेलाडीहरू सक्ने सानो लगानीकर्ताहरूले जम्मा गरेर एउटा सङ्घको रूपबाट पनि दिए राम्रो हुन्थ्यो कि सरकारलाई पोजिटिभ मेसेज पनि जान्थ्यो, होइन र सर?
हेर्नुहोस्, म त एउटै कुरा भन्छु, सरकारलाई पैसा दिएपछि सरकारले त्यसलाई युटिलाइज गर्छ गर्दैन, किनभने मैले त्यस्तो proper utilization of the fund कहिले पनि देखेको छुइनँ होइन। तर यदि त्यस्तो फन्ड उठाएर केही गर्ने प्रोग्राम छ भने मलाई सम्झिनु होला, म पनि डोनेट गर्न चाहन्छु त्यस्तोमा है।
हस् हस्।
एकजना एउटा कुरा मेसेज अझै है, अस्ति एकजना साथी आउनु भएको थियो, उहाँले भन्नुभएको थियो कि म यो चुनावको लागि उठिरहेको छु, सो तपाईँको फाउन्डेसनबाट मद्दत हुन्छ। त्यस्ता कामहरू हामी गर्दैनौँ है। यो फाउन्डेसनबाट चुनावको लागि, पोलिटिक्सको लागि, तपाईँको के भन्छ कुनै प्रफिटेबल जग्गा किन्न वा कुनै सेयर किन्न त्यस्तो कामहरू म गर्दिनँ है साथीहरू, यो बुझ्नु पर्यो। यो फाउन्डेसन हो होइन, यसले विशुद्ध गरिब होइन पिछडिएका वर्गहरूको लागि काम गर्ने हो। यसमा हामीहरूले मलाई यो फन्ड काम लाग्छ कि कुनै फन्ड कसैलाई काम लाग्दैन। म बाँचिन्जेल, म बाँच्ने बेलासम्म proper utilization of the fund हुन्छ र त्यो पनि एक एक रुपियाँ त्यसमा हाम्रो वेबसाइटमा अपलोड हुन्छ भन्ने कुराहरू मैले सोचेको छु। अब हेरौँ कति पुरा गर्न सक्छु, तर प्लिज यस्ता प्रोजेक्टहरू यो दिपेन्द्र अग्रवाल फाउन्डेसनको लागि नल्याइदिनु होला, वा दिपेन्द्र अग्रवाल फाउन्डेसनको लागि यो पनि नल्याइदिनु होला, हाम्रो संस्थाले यो गरिरहेछ तपाईँको संस्थाले आएर। दिपेन्द्र अग्रवाल फाउन्डेसन हामी यसरी बनाउँछौँ कि दिपेन्द्र अग्रवाल फाउन्डेसनले नै आफ्नो इनिसिएसनमा काम गर्छ होइन। यदि तपाईँलाई तपाईँको कुनै संस्था वा तपाईँ व्यक्ति त्यसमा काम सँगै गर्न चाहनुहुन्छ भने भन्नु पर्यो, तपाईँले यो इनिसिएसन लिइदिनुहोस्। यदि हामीलाई प्रोजेक्ट राम्रो लाग्यो भने हामी त्यस आफै इनिसिएसन लिन्छौँ र आफै कम्प्लिट गर्छौँ। सहयोग लिन सक्छौँ अरू संस्थाहरूको, तर अरू संस्थाहरूको सहयोगी चाहिँ हामी बन्न सक्छौँ जस्तो मलाई लाग्दैन। अलिकति त्यसका रिजनहरू छन्, हाम्रो जुन एउटा कमिटीको कुरा भएको छ अहिलेको बेलामा। सो पक्कै पनि होइन, सबैले आफ्नो ठाउँबाट राम्रो काम गर्नुहोस्, तर प्लिज यो यस्ता पोलिटिक्सहरूलाई समाएर, प्रफिट मेकिङलाई समाएर यो फाउन्डेसनसम्म नआइदिनु होला।
आज हाम्रो ग्रुप पनि म भने अलिकता छुट्यो जस्तो लाग्यो, तर हाम्रो ग्रुपहरू पनि छिर्यो आज।
आज भोल्युम पनि राम्रै भएको छ, 1,10,000 काम भएको छ, राम्रै भएको छ जस्तो लाग्छ।
होइन, मार्केटमा दिपेन दाइ जस्ता 10 जना जति पोजिटिभ सेन्टिमेन्ट भएका, पोजिटिभ माइन्ड भएका मान्छे भएपछि मार्केट आफै बढ्थ्यो। यहाँ त जतिसक्दो तल झार्ने, सुताउने र आफू चाहिँ माथि उठ्ने मात्रै छ। एकजना दिपेन दाईको एउटा पोजिटिभ सेन्टिमेन्ट छ, सबैलाई चाहिँ पोजिटिभ काउन्सिलिङ दिनुहुन्छ, नेगेटिभको धारणा नै उहाँसँग छैन, अनि मात्रै केही टिक्न सकेको छ। यस्तै 10 जना मात्रै हुन पर्ने पछि बल्ल मार्केटले केही स्टेबल।
हामी सबै पोजिटिभ छौँ। मैले मात्र एउटा कुरा भन्छु साथीहरूलाई, केही दिन बेच्ने मानसिकताबाट बाहिर आउनुहोस्। त्यो आज बेचेर भोलि किनौँला सस्तो, त्यो मानसिकताबाट फाइनेन्सबाट आउट हुनुहोस्। त्यो मानसिकताबाट आउट हुनुभयो भने तपाईँ हेर्नुहुन्छ यो छिटै फेरि 4000को कभर गर्दै अगाडि बढ्ला है। अलिकति होल्डिङ पावर त राखौँ यार, फाइनेन्समा भएपछि। फाइनेन्स होल्डर भनेको त्यो 2-4 रुपियाँ खाएर बस्ने मान्छे होइन नि, हामीलाई त 2-4 गुणा चाहिन्छ, गुणाको लागि काम गर्ने हो है। सो यो कुरा जहिले पनि ध्यान दिनु होला है साथीहरू।
दिपेन्द्र सर, यो ब्रोकरको किनबेचले चाहिँ मार्केटलाई कतिको फरक पार्न जान्छ सर?
हजुर, डेफिनेटली फरक पार्छ नै, त्यसो नपार्ने कुरै भएन।
त्यो त्यो मैले हजुरलाई त्यही रोकेँ है सर। सर आजको हेर्ने हो भने चाहिँ तपाईँको ब्रोकरमध्ये तिनजनाले मात्र बाई गरेका छन्, बाँकी सबैको सेलिङ आएको छ। अब यसले चाहिँ के हुन्छ, भोलिको लागि चाहिँ के फरक पर्ने हुन्छ सर?
केही फरक पर्दैन, भोलि त्यो बाँकीले सेल गरेकोले पनि बाई गर्न हानथाप गर्छ, सो चिन्ताको विषय नै छैन नि।
दिपेन्द्र दाइ, हजुरले दसैँ अगाडि साइडमा जान्छु भन्नै भएको थियो, त्यो अनुसारै भएको छ, खासै प्यानिक भएको छैन। तिहारको चाहिँ के हुन्छ सर? तिहार छठसम्मको चाहिँ अब आउन पनि लाग्यो, त्यो अनुसारले माइन्ड मेकअप गरेर हामीले चाहिँ फाइनेन्समा गऱ्यौँ।
तिहार छठमा तपाईँको अलिअलि तपाईँको माथि चढ्न सुरु हुन्छ, तिहार लगतै तपाईँको वात्तै बढ्छ कि। यो त बुलमा छौँ हामी, यही हुनेवाला छ, हेरिराख्नु होला।
अझै बिग प्लेयरहरू वाच एन्ड सीमा बसिरहेछन् कि अझै हेरेर बसिरहेछन् उनीहरू।
हेरेर बस्नु पर्यो नि, हामीले सस्तोमा किनेपछि उहाँहरूले महँगोमा हाम्रो खाइदिनु परेन।
आज म बसेको थिएँ साथीहरूसँग सर, उहाँहरूले अलि दिनुभयो, मैले चाहिँ आज लिएन, के ढाँट्ने, हाम्रो ग्रुपमै हो।
उम्,
मैले त तपाईँको बेचेको पैसा ब्रोकरसँग अहिलेसम्म उठ लिएको पनि छैन एक पैसा पनि, सबै ब्रोकरमा छ। म पनि हेरिरहेको छु।
हेर्नु न, अब भोलि किन्नु होला नि सुदीप सर, के भएर।
हस् हस्, त्यही सोचिरहेको छु सर।
क्या बातले लेख्नु भएको छ, 1000 किता यदि लोनमा राख्यो भने कति पाइन्छ अहिले? 180 दिनको एभरेज नै 1000-1100 रुपियाँ पुगिसक्यो एनएफएसको। 700 रुपियाँ त पाइन्छ होला मेरो ख्यालबाट, ब्याङ्कमा राखियो भने 700-800 रुपियाँ पाइन्छ है साथी। अब धेरै बेर बसिसक्यो, के गर्ने हाम्रो किरण सर?
हुन्छ, साथीहरूको कुरा छन् भने राखौँ। सबैले केही राख्नु मन छ, पालो पाइएन नभन्नु।
आज त्यो टिएमएस। हेलो।
माइक अन बोल्नु होला। ल, केही छ भने राख्नु साथीहरू।
आज टिएमएस चाहिँ बिचमा बन्द भएर त्यो लग्ड अफ भएको थियो नि, त्यो चाहिँ के भएको आज?
त्यो केही भएको छैन। मलाई त के लाग्न थाल्यो भने अब नेप्सेका पनि केही कर्मचारीहरूले उता नयाँ स्टक एक्सचेन्ज ल्याउनको लागि यो मिलो मतमा जसरी पहिला के हुन्थ्यो भने एनटिसीको कलहरू जहिले ड्रप हुने, बिग्रिने, याद छ तपाईँहरूलाई? किनभने एनसेलबाट पैसा लिन्थे कि। मलाई त्यस्तै लाग्न थाल्यो आजभोलि, मेरो दिमाग के भएको, केही कर्मचारी नेप्सेका यति भ्रष्ट छन्।
हेलो जय सर।
यो त।
हजुर।
सर, यो आज टिएमएस अलि धेरै बेर चलेन हाम्रोमा।
हजुर।
त्यो भएर नि भोल्युम कम आएको हो सर आज।
हो, भल्युम दसैँको बेला एकदमै कम हुन्छ हजुर। मैले भने नि यस्तो दिन पनि देखेको छु कि एक करोडभन्दा कम्ती पुरै भल्युम भएको पनि दिन देखेको छु मैले नेप्सेमा। र यस्तो पनि टाइम देखेको छु कि कमर्सियल ब्याङ्कमा मैले 200-300 कितामा सर्किट लगाएको थिएँ एक जमानामा, जमानाको कुरा, यो अनलाइन नहुँदा है।
अब सन्डेदेखि त बेचेको पैसा पनि पाइन्न दसैँसम्म। अब भोलि र पर्सि त हो नि।
उम्, अब त्यस पछाडि
त्यो पनि ब्रोकर राम्रो भयो दिने हो।
उम्, उम्।
आज त तपाईँको यो फेसबुकमा पनि दुई तिनजनाले 20 नम्बर ब्रोकरले पैसा दिएन के गर्ने होला भन्दै लेखिरहेको थियो तपाईँको त्यो ग्रुपमा।
हो हो र।
अँ।
कहाँ थियो, कुन ग्रुपमा थियो सर?
त्यो शेयर संसार हो कि के भन्ने ग्रुपमा थियो। मैले यसो सेभ गर्छु भने बिर्सेँ, तपाईँलाई पठाइदिन्छु भनेको।
कस्तो यस्तो कुरा त सेभ गर्नुपर्छ नि।
मैले हेर्छु है अहिले सर।
20 नम्बर त होइन सर कतै?
उम्, 20 नम्बरै हो भन्नु।
अनि दिपेन भाइ, दाइ चाहिँ यो टिकटकमा एकदम रमाएको देखिन्छ लाइभमा।
हजुर। हजुर।
अनि यो टिकटकबाट पैसो आउँछ हो दाइ?
आउँछ।
दाइलाई आएको छ अहिलेसम्म?
मैले झिकेको त छैन, पैसा आएको त छ।
ए ए। अनि त्यो गिफ्टहरू फाल्छन् त्यसको आधारमा आउँछ कि ट्याप ट्यापबाट आउँछ कि कसरी आउँछ दाइ?
हो, गिफ्ट फालेको आधारमा आउँछ।
ए ओके। दाइ एकदमै दाइ बिन्दास पाराले रमाउनु भएको हुन्छ टिकटकमा।
अनि मैले यही सोचेँ। होइन, मलाई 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 यस्तो छ कि हजुर, त्यो हाम्रो पालामा यो सबै केही थिएन कि अब सोध्छौँ, अब अलिकति उमेर बाँकी छ, जे जे राम्रो लाग्छ गरिहाल्नु पर्छ कि।
हो, एकदमै।
टिकटकको कमाइले एनएफएस त एक किता आउँदैन मेरो साथी, होइन? तर टिकटकको कुनै पनि कमाइ भयो भने त्यो दिपेन्द्र अग्रवाल फाउन्डेसन पक्कै जान्छ है। त्यति त्यति चाहिँ पक्का हो। त्यसको कमाइ भन्दा पनि त्यसबाट युथलाई कनेक्ट गर्न सकिन्छ कि जस्तो लाग्छ है। Let's see, केही दिन एक्सपेरिमेन्ट पनि हो, केही दिन हेरौँ।
हेलो जय सर।
हजुर सन्दीप सर।
तपाईँको यो पैसा भन्दा नि हजुरको प्यासन हो जस्तो लाग्छ सर मलाई।
हो, मलाई मजा।
त्यसमा टिकटक भन्दा त तपाईँले त यतै कमाइहाल्नुहुन्छ नि सर। टिकटकमा त कति नै आउला सर। मलाई चाहिँ त्यस्तो लाग्छ है सर।
हो,
हजुरको प्यासन नै हो जस्तो लाग्छ सर।
मैले अहिलेसम्म अनलाइन बसेको मलाई सायद 10,000 पनि आएको छैन।
त्यो त कसो कसो पैसाको मतलब हुँदैन सर। अब प्यासन भएपछि त्यो साइडमा हुन्छ जस्तो लाग्छ क्या सर।
होइन, मलाई टिकटक तपाईँको ब्यान हुनुभन्दा अगाडि पनि धेरै मन पर्थ्यो। टिकटकमा अलिकति युज गर्थेँ नि त्यस बेला पनि। त्यसपछि ब्यान भयो, ब्यान भएपछि त्यो सरकारले अलिकति मैले भिपिएन युज गरेँ भने अरूलाई नगरोस् मलाई चाहिँ पक्कै गर्छ भन्ने विश्वास थियो हाम्रो सरकारमाथि, त्यसैले मैले युज नगरेको।
दाइको टिकटकमा पनि धेरै जसो सेयरकै कुरा हुन्छ।
सबैजना सेयरकै कुरा गर्न आउनुहुन्छ तर तर म सेयर सेयरको कुरा अलिकति एभोइड गर्छु म चाहिँ।
सेयरको कुरा हुन्छ, यहीँको टिमहरू हुनुहुन्छ उता प्राय जोडिनु भयो। हुन्छ, हाम्रो एक घन्टा पनि भयो। लगभग साथीहरूका सबै जसो कुराहरू पनि आइसकेको छ, समाधान पनि भइसकेको छ। धेरै अब एक घन्टाभन्दा बढी हामी बसिसकेका छौँ। अन्त्यमा दाईबाट क्लोजिङ नोट दिएर रुम इन गरौँला।
हजुर। धन्यवाद किरण सर, धन्यवाद सम्पूर्ण साथीहरूलाई। अ, फेरि मैले भने जति माया मैले पाइरहेको हुन्छु नि, मलाई यस्तो लाग्छ यो सेयर बजारमा अरू कसैले पाएको होला। अब दुई चारजनाले हल्ला गर्ने त गरिहाल्छ नि यार। त्यो त भगवान्लाई रामलाई पनि छोडेन। अब वनवास काटेर आउँदा सीतालाई रावणको घरबाट ल्याउँदाखेरि एउटा धोबीले भन्यो कि हेर त यसको चरित्र राम्रो हो कि होइन, होइन रामले यति यति दिन ऊ रावणको घरमा बस्यो होइन। अनि त्यो भन्दाखेरि रामले सीताको अग्नि परीक्षा लिनु पर्यो होइन। सो त्यो त्यो त्यस कुनै पनि समय कालखण्डमा कुनै पनि व्यक्तिले होइन कुनै पनि सही व्यक्तिले सही रेस्पोन्स नपाउनु पनि सक्छ होइन। अहिले त फेरि पनि हामी धेरै अलगै जमानामा छौँ होइन, अलगै युगमा छौँ, कलियुग हो यो होइन। जसरी ग्यालिलियोले पृथ्वी गोल छ भन्दाखेरि उसलाई पागल भनेको थियो मान्छेहरूले, उसलाई पत्थरले हानेको थिए होइन। यस्तो इन्सिडेन्टहरू पनि भएको छ होइन। सो भनेपछि मान्छेहरू यहाँ के खोजिरहेको हुन्छन् भने दिपेन्द्रले कति कुराहरू बोलेको मिल्यो भन्दा पनि कति कुरा बोलेको मिलेको छैन त्यो खोज्न जान्छन्। हो, मैले फेरि भन्छु म भगवान् छुइनँ होइन, म मान्छे हो, मेरो एक्सपिरियन्सको आधारमा बोलिरहेको हुन्छु। मलाई केही पनि थाहा छैन, एबिसिडी पनि थाहा छैन सायद मार्केटको जति अरूलाई थाहा छ होइन। तर म कोसिस गर्छु मेरो एक्सपिरियन्सबाट यदि कसैले केही पाउन सक्छ भने, किनभने म अब्जर्भ राम्रो गर्छु र अब्जर्भ गरेपछि होइन त्यसलाई हामीले युज कसरी गर्ने त्यो धेरै महत्त्वपूर्ण हुन्छ होइन। त्यो यो कुराहरू एकदम सोचेर हामी हिँड्नुपर्छ, नत्र के हुन्छ भने तपाईँले आयो एउटा इन्सिडेन्ट, गयो एउटा इन्सिडेन्ट, तर सिक्नु केही पनि भएन भने होइन लाइफ भनेको तपाईँको